Hi everyone, this is Nabina Paudel and welcome back to my channel. आज हामी जाँदैछौँ बेगनास लेक रिसोर्ट। तीनवटा साइड फुल जङ्गलले घेरिएको र एउटा साइड ब्युटिफुल लेकले घेरिएको यो रिसोर्ट पोखराको मेन सिटीबाट मात्र 45 मिनटमा आइपुगिन्छ। यो रिसोर्ट आउनको लागि हजुरहरू बेगनास तालको बस पार्कबाट माथि उकालो लाग्नुपर्ने हुन्छ, यता माझीकुना जाने बाटोतिर, तर माझीकुना चाहिँ पुग्नु पर्दैन, यता सुन्दरी डाँडासम्म हजुरहरूको आफ्नो भेहिकल राख्न सक्नुहुन्छ र त्यहाँबाट 10 मिनट चाहिँ फरेस्ट वाक गर्नुपर्ने हुन्छ। अर हजुरहरू बेगनास बजारबाट बोटमा पनि आउन सक्नुहुन्छ बेगनास तालको रमाइलो भ्यू हेर्दै, जुन एकदमै रिल्याक्सिङ मजा पनि हुन्छ। अनि हजुरहरू चाहिँ भिलेज वाक गर्न सक्नुहुन्छ, हाइकिङ गर्न सक्नुहुन्छ र अथेन्टिक भिलेज लाइफ हेर्न सक्नुहुन्छ। यो एरिया छ नि ट्रायल रनिङको लागि पनि एकदमै पर्फेक्ट छ है। ल आउनुहोस् हामीहरूसँगै बेगनास लेक रिसोर्ट भिजिट गरौँ है त। आज मेरो युट्युब च्यानलमा हजुरहरूले दुईटा अनुहार नयाँ पनि देख्नुभएको छ होला। हाम्रो सुस्मिता म्याम र सरू म्याम हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो क्लासमेट। हाम्रो मर्निङ क्लासपछि हामी दिउँसो डेमा चाहिँ त्यहाँ जाऊँ भनेर हामीले प्लानिङ गरेका थियौँ अनि 12 बजे सबै निस्किने भन्ने प्लान थियो, तर ढिलो चाहिँ म नै भएँ। 1 बजेसम्म हामी सबै रेडी भएर निस्केर हामी 1 बजे चाहिँ हाम्रो यात्रा सुरु गरेका थियौँ। हाम्रो सुस्मिताले कटुस पनि खोजिन्, यहाँ चाहिँ कटुस पनि पाइने रहेछ, हेर कति राम्री देखिछिन्। अनि त्यस पछाडि हाँस्छिन्।
कटुसवाली।
अनि पुरै जङ्गलको बिचमा रहेछ, अनि यस्तो बाटो नि त, अनि टक्क कटुस खोज्दै
1000 रुपियाँ तिरेर कटुस खोज्न आयो नि हुन्छ।
पर पर्सन है, पर पर्सन फेरि।
फेरि साथी लिएर आउनु भन्छु, 2000 लिएर आउनु ल कटुस खोज्न।
पर पर्सन 1000। फेरि खोज्न लाइन, हेर यी पुतलीले।
ए जाँदा त ठिकै हो, आउँदाखेरि उक्लिनु कसरी सोच्दै म। त्यो पनि है
नमस्ते। यहाँ चाहिँ रिसेप्सन रहेछ, रिसेप्सन पछि यहाँ मेन रेस्टुरेन्ट रहेछ अनि यहाँ यरी डाइनिङ रुम अनि ब्युटिफुल टेरेस भ्यू र कजी बार पनि रहेछ। लार्ज ग्रुपको लागि कन्फरेन्स हल पनि रहेछ यसमा, त्यसमा चाहिँ 70 जना बस्न सकिने रहेछ। Hi, where are you from?
Hi,
Namaste.
From Germany.
Germany.
Yeah.
ल यहाँ सुन्तला पनि फलेछ, बेलौतीको बोट छ, अनि यो पनि सुन्तलाको बोट होला, अरूहरू पनि टन्नै रहेछ। लसुन, आलु,
यतै त होला नि, होइन यता होला, कता होला?
जाऊ जाऊ अगाडि जाऊ,
यहाँ त होला नि त रहेछ।
एरिया धेरै छ नि त। ओ my God, रोगा लाएर यस्तो छ मेरो पारा। आउँदैछ।
अरे ए त्यसमा एउटा फोटो पनि खिच्न पर्ने नि।
ए है, उ त्यहाँ तल नि हेर न, उ त्यहाँ पनि ए गाई पनि रहेछ।
त्यो रातोमा के फोटो, त्यसमा फोटो पनि खिच्छौँ है।
ल सरी भनेर साध्य हुन्न कि एकदम आइरह। नमस्ते, thank you.
नमस्ते।
ए अँ यता यता।
पाइमा आएन हामी त।
सरू,
हजुर।
सुस्मिता यता हेर।
त्यो फिस नखाने
मनै पर्दैन।
किन नि त?
है सरू, भान्से जहाँ गयो नि भान्से हो।
तर मलाई के को हो, के को टेस्ट अलिक कस्तो कस्तो हो।
हजुर हजुर
तिमीलाई चाहिँ हामी आज के अरे बेगनास लेक रिसोर्ट आएको होइन, हामीले तिनवटा खानेकुरा खायौँ।
हजुर।
तिमीलाई चाहिँ चिकन चिल्ली कस्तो लाग्यो? 10मा कति दिन्छौ?
10मा मैले 1 भन्दा दिन्न,
ओ my God.
अनि त्यसपछि गएर बिरयानीलाई 6 दिन्छु।
हजुर,
अब ग्रिल फिस चाहिँ मैले खाइनँ।
ए ओके।
एम्बियन्स
हजुर हजुर हजुर, ग्रिल फिसलाई कति दिनुहुन्छ?
फोटोको लागि मात्र।
10मा 5।
10मा 5। अनि त्यस पछाडि ल ठिक छ। त्यसो भए मलाई सरूले चाहिँ चिकन चिल्ली चाहिँ 10मा 1 मात्रै दिन्, तर मलाई चाहिँ ठिकै लाग्थ्यो, म 10मा 4 दिन चाहिँ सक्छु।
वाट्सएप खोलेर
तिमी कति दिन?
चिकन चिल्ली 10मा म नि 4-5 दिन्छु।
सकिन्छ त्यति। ग्रिल फिस चाहिँ केही पनि भित्र केही आएको पनि थिएन, अनि त्यही भएर चाहिँ ग्रिल फिसलाई चाहिँ 10मा 3 चाहिँ दिन सकिन्छ।
मैले 5 दिएँ।
अनि त्यस पछाडि बिरयानी चाहिँ 10मा 6 दिन सकिन्छ। ब्युटिफुलहरू पे गर्दैछन्।
के म त कटुस खोज्दै आएको मान्छे।
अझै कटुस खोज्दै भन्न।
आया
सर आउन सुस्मितासँगै।
यो त Office very difficult.
Yeah.
हामी चाहिँ माछा खाएर नपुगेर
फेरि
फेरि अर्को ठाउँमा माछा खान आएको, माझी कुनामै
ग्रिल फिस
ग्रिल फिस यहाँ बन्दैछ यसरी ग्रिल फिस। तल झर्ने बाटो चाहिँ झाडी झाडी रहेछ है सस्मिता।
थिएन पहिला ए भिडियो हो, अहिले चाहिँ म्यानेज नभएको होला।
हामी अघि गएको चाहिँ ऊ त्यो
त्यहाँ प्रपोजल हुँदैछ।
Proposal shoot,
Will you marry me?
will you marry me वाला सुट हुँदैछ त्यहाँ चाहिँ।
Will you marry me? तपाईँहरूलाई के गर्छु तर त्यसरी प्रपोज गरेको भए भन्नुहोस्, जनता जान्न चाहनुहुन्छ।
अभियसली यस भन्थ्यो नि, हामी त्यही चाहन्छौँ होइन, हामी गर्ल्सहरूलाई प्रिन्सेस, केटी हो प्रिन्सेस ट्रिटमेन्ट चाहिन्छ, अनि अभियसली यस मक्क पर्दै यस भन्थ्यो नि।
केटी हो होइन,
तिमी के भन्थ्यौ?
कहाँ गयो कता हो?
हाम्रो सानीमाको रेस्टुरेन्ट थियो, खोज्दा खोज्दा कहाँ गयो कहाँ गयो।
त्यसो बाटो त्यसो बाटो त्यही त नि, के अरे कहाँ गयो कहाँ गयो, त्यतै रहेछ। कहाँ हो त्यो त?
यो अलमल परिछ, यसले खोजेको ठाउँ पाइरहेछ नि। ल हेर, अर्को ठाउँमा माछा खान आइयो होइन त, ग्रिल फिस।
चित्त बुझेन त्यहाँकोले।
Okay, that's all for today. Hope तपाईँहरूलाई यो भ्लग राम्रो लाग्यो होला। Thank you for watching. See you in the next one. Bye.